गणतन्त्र विवेकहीन त त्यही दिनदेखि भएको थियो। त्यही विवेकहीन हुँदा हुँदा आजको दुःख भएको हो। आज यी हाम्रा नेताहरूको सबै विवेक गुमेको हुनाले यिनीहरूको सर्वनाश अवश्य छ। त्यसबेला त बहुदलै सिद्धियो नि त, अहिलेसम्म पनि बहुदल सिद्धिएको छ, बहुदलको विनाश भयो। अब राजा आयो 59 सालमा आएर एउटा आश जगाइदियो, अघि त्यो देशको विवेक हराएको छैन, त्यो देशमा तेज आउँदैछ, त्यो देशमा पुनर्जागरण हुँदैछ। अघि त्यस कारणले देशको चाहिँ विवेक कहिले हराउँछ सुन्नुहोस् भने जब जनताको विवेक हराउँछ। शिवसेना, उद्धव ठाकरे, उसको छोरो र उसका केही पिछलग्गु आज बाँड्दा बाँड्दा अस्तिको न्युजमा त मैले सुने 12वटा इस्ट्याब्लिस नेताले टिकट नपाउने चान्सेस भयो। अहिले तपाईँले सम्झाउनुहोस्, अमेरिका बाइडनले हाँकेको छ, अमेरिकाको कारखानामा काम गर्ने बाइडनको उमेरको छ, के अरे हस्पिटलमा काम गर्ने 10% भन्दा बेसी 90% त युवै डक्टर छन् नि। कङ्ग्रेस माओवादी हुनु पर्यो कि परेन? कङ्ग्रेस चाहिँ समाजवादी हुनु पर्यो कि परेन? कङ्ग्रेस चाहिँ चित्रबहादुरको हुनु पर्यो कि परेन? उपेन्द्र बहादुरको हुनु परेन? पहिला त जानु पर्यो नि। आज राजा महेन्द्रको कुरा छ, जङ्गबहादुरको कुरा छ, होइन? हामी राणाशाहीको अगेन्स्टमा लड्यौँ, तर जङ्गबहादुरले एउटा सिस्टम त गरेर गयो नि। आज हामी उसको उसमा पर्छौँ कि पर्दैनौँ हो कि? तर हाम्रा नेतालाई के चाहिँ थाहा छैन भन्नुहुन्छ भने नकल गर्ने के लिए भी अकल चाहिए, दिमाग छैन भने नकल गर्न पनि सकिँदैन। मैले नागरिकताको विषयमा सबैभन्दा अथेन्टिक मान्छे भनेको एसके तिमिल्सिना हो मेरो विचारमा है। भने अहिले जुन जुन नेता दुनियाँमा छन् जसले सही काम गरेका छ तिनीहरूको अनुहार हेर्नुहोस् न, चम्केको हुन्छ।
दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोमा हामी विशेष अङ्क र विशेष कुराकानीका साथ उपस्थित भइसकेका छौँ र आजको हाम्रो कार्यक्रमको मुख्य लक्ष्य नेपाली घरेलु राजनीति सँगसँगै यो घरेलु राजनीतिलाई अन्तर्राष्ट्रिय राजनीतिले पारेको प्रभावको बारेमा केन्द्रित भएर संवाद गर्ने हुने नै छ। र हामीले आउँदो निर्वाचन, नजिकिँदो निर्वाचनमा केन्द्रित भएर बहस गर्नेछौँ। दलहरूको अवस्था के हुनेछ, कतिपयले शेरबहादुर देउवा नेतृत्वको सरकारले गरेको चुनाव निष्पक्ष हुन सक्दैन, त्यसकारण निष्पक्ष चुनाव गराउनको लागि एउटा राष्ट्रिय सहमतिको र जो दलभन्दा अलि माथि उठेको निर्दलीय व्यक्ति, कुनै पनि दलमा नलागेको व्यक्तिको नेतृत्वमा सरकार गठन गरेर मात्रै चुनाव गर्नुपर्छ र त्यो चुनाव मात्रै निष्पक्ष हुन्छ, होइन भने पाँच दलीय सिन्डिकेटले अरूलाई आउनै दिँदैन भन्ने आवाजहरू उठाउन थालेका छन्। पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमणमा गए, भारत भ्रमणपछि जापान भ्रमणमा गए, दुईवटै भ्रमण अत्यन्तै विवादास्पद भए। जापानबाट राष्ट्रपतिलाई प्रचण्डले चुनौती दिए, नागरिकता विधेयक रोके राम्रो हुने छैन। देशको राष्ट्रपतिले विदेशमा गएर धम्की दिँदा यसले अन्तर्राष्ट्रिय फोरममा के कस्तो असर पार्यो? के साँच्चीकै प्रचण्डले धम्की दिएकै आधारमा राष्ट्रपतिले नागरिकता विधेयक रोक्न सक्ने छैनन्? र सँगै युवाहरूको आवाज मुखरित गर्दै आएका आजका हाम्रा अतिथि विश्लेषक श्यामबहादुर बस्नेतले युवाहरूलाई नै सम्बोधन गर्ने गरी अबको चुनाव हुनुपर्छ, अबका कार्यक्रमहरू हुनुपर्छ, युवा बेगर गरिएको कार्यक्रमले कुनै पनि राजनीतिक स्थायित्व दिँदैन र देश कुनै न कुनै ढङ्गबाट अप्ठ्यारो र भुमरीमा फस्छ, युवा नेतृत्वमा आउनुपर्छ भन्ने आवाज उठाइरहनु भएको छ। उहाँसँग के त्यस्तो रोडम्याप र सूत्र छ युवालाई राजनीतिमा अग्रसर बनाएर नेतृत्व दिने? यावत विषयमा केन्द्रित भएर उनै विश्लेषक श्यामबहादुर बस्नेतसँग जान्नेछौँ। त्यसका निमित्त म चुरो कुरोमा श्यामबहादुर बस्नेतलाई स्वागत गर्छु। यहाँलाई चुरो कुरोमा हार्दिक स्वागत छ।
धन्यवाद।
निर्वाचन नजिकिँदैछ, निर्वाचनका बारेमा अनेक किसिमका संशयहरू सुनिन्छन्। कतिपयले देउबा सरकारले निर्वाचन निष्पक्ष र धाँधलीरहित ढङ्गले गर्दैन, यो सिन्डिकेटधारी दलहरूको समूह हो, त्यसकारण देउबाको नेतृत्वमा होइन स्वतन्त्र मान्छेको नेतृत्वमा चुनाव हुनुपर्छ भनेर आवाज उठाउन थालिसके। यसमा तपाईँको राय के छ? के साँच्चीकै देउबा नेतृत्वको सरकारले निष्पक्ष चुनाव गर्न नसक्ने अवस्था सिर्जना भइसक्यो हो? मैले यहाँबाट सुरु गरेँ।
अब यस्तो कुरा गरौँ है, निष्पक्ष चुनाव गर्नको लागि यदि स्वतन्त्र एउटा नयाँ चुनावी सरकार बनाउने हो भने त्यसको आधार नभइकन हुँदैन है। हामीले यहाँबाट कराएर पनि हुँदैन, सबै चिज त्यसको एउटा आधार हुनुपर्छ। त्यो आधार भनेको जनताबाटै आउनु पर्ने आधार हो है। तपाईँ यसलाई यसरी सुरु गर्नुहोस्।
मैले तपाईहरुका इन्टरभ्यूमा दुई चारवटा इन्टरभ्यूमा के भनेको छु भनेर भने विवेक गुमाएका यी नेताहरू हुन्। विवेक गुमेपछि के हुन्छ? विवेक गुमेपछि विनाश हुन्छ। विवेकको लक्ष्य के हो भनेर भने विनाश हो। हेर्नु, यदि नेताको विवेक गुम्यो भनेदेखि उनीहरूको विनाश, पार्टीको विनाश, कार्यकर्ताको विनाश र देशको विनाश पनि हुन्छ। हेर्नुहोस्, देशको पनि कहिलेकाहीँ विवेक गुम्छ। देशको लास्टमा आउँला म। अब तपाईँ लिनुहोस् कहिलेदेखि भन्नुहुन्छ भने 51 सालदेखिको लिनुहोस्, बुझ्नु भएन? 48 सालमा चुनाव हो, 51 सालमा हाउस डिजल्भ भएर मध्यावधि भयो।
मध्यावधि भयो
त्यो मध्यावधि गर्नुपर्ने थिएन, कङ्ग्रेसको इन्टरनल झगडाले गर्दा मध्यावधि गएको हो, किनभने कङ्ग्रेसको चाहिँ पूर्ण बहुमत थियो, थियो कि थिएन?
थियो,
त्यस बेलामा गिर्जाबाबुको विवेक गुम्यो। त्यो विवेक गुमेको हुनाले त्यो मध्यावधि भयो, त्यहाँदेखि कङ्ग्रेसको विनाश भयो, सुरु भयो। अब करिब करिब क्लाइमेक्समा पुग्दैछ। त्यसले कसरी चाहिँ विनाश सुरु गर्यो हेर्नुहोस्। मध्यावधिमा अल्पमतको सरकार बन्यो, कसको? एमालेको। उनीहरूले देश कब्जा गर्न खोजे 90वटा सिटले, उनीहरूको त 90वटा मात्रै थियो नि त। त्यसले राजनीतिको विवेक हरायो। कसरी हरायो भन्नुहुन्छ भने राप्रपाको 21वटा कि 22वटा सिट थियो होइन, त्यसमा सूर्यबहादुरजी पनि थियो, लोकेन्द्रबहादुरजी पनि थियो। जुन 30 वर्ष पञ्चायती व्यवस्थाको विरोध गरेको पार्टीहरूले, पञ्चायती व्यवस्था फैलेको पार्टीहरूले पूर्व पञ्च एउटाले लोकेन्द्रबहादुरजीलाई समात्यो एमाले, कङ्ग्रेसले शेरबहादुरले समातेर पालो पालो सरकार हुन थाल्यो, उनीहरूको अन्डरमा बहुदल गयो। त्यस बेलामा राजनीतिको विवेक हराएको थियो। त्यसपछिको जुन चुनाव भयो त्यसमा हाम्रो भट्टराईजीलाई प्राइम मिनिस्टरको क्यान्डिडेट भनेर फेरि गिर्जाबाबुहरूले कङ्ग्रेसले ल्याए, बहुमत ल्यायो कि ल्याएन? फेरि 1.5 वर्ष कि 2 वर्षभित्र, मेरो भित्र 2 वर्ष पनि होइन होला, तपाईँहरूलाई थाहा होला, 1.5 वर्षभित्र फेरि के अरे कृष्णप्रसादजीलाई अपमान गरेर निकालियो, 9 महिना जति होस् निकालियो।
9 महिनाभित्रै
त्यसपछि गणेश मानजीलाई पनि पाखा लगाइयो, किशनजी पनि पाखा लाग्नुभयो, अरू उहाँ सँगसँगै पनि सायद शेरबहादुरजीलाई पनि त्यही ग्रुपमा ढकलियो। त्यस बेलामा कङ्ग्रेसको विवेक गुम्यो, कङ्ग्रेसको नाश हेर्नुहोस् त्यहाँ अघि। त्यसपछिको 59 सालमा शेरबहादुरजीको विवेक गुमेको हुनाले राजाले कु गरे, राजाले ल्यायो कि ल्याएन अघि। त्यस बेला त बहुदलै सिद्धियो नि त, अहिलेसम्म पनि बहुदल सिद्धिएको छ, बहुदलको विनाश भयो। अब राजा आयो 59 सालमा आएर एउटा आश जगाइदियो। त्यस बेलामा त माओवादीको त चरममा थियो नि त, त्यो कि थिएन?
थियो।
त्यो चरममा भएको बेलामा अब राजाले चाहिँ कन्ट्रोल गर्छन्, यी पार्टीले सक्दैनन् भन्ने जुन आश थियो, त्यो आशमा कहिले चाहिँ ढुङ्गा लाग्यो, दाँतमा ढुङ्गा लाग्यो भने तुलसी गिरी र कीर्ति बाबुलाई ल्याएर मण्डलेको चाहिँ मन्त्रीमण्डल बनाएपछि राजा ज्ञानेन्द्रको त्यहाँ विवेक गुम्यो।
कीर्तिनिधि
हेर्नुहोस्, घुम्दा घुम्दा राजा ज्ञानेन्द्रको विवेक गुमेको हुनाले राज संस्था मासियो, विनाश भयो कि भएन? विवेक गुम्दाखेरि नासिन्छ भन्ने कुरा त्यो हो। त्यसपछि 62 साल आयो। 62 साल आइसकेपछि जुन किसिमको चाहिँ 600 चान्चुनको चाहिँ संविधान सभा बनाए, त्यसमा आधी मान्छे मनोनित राखे, आफ्ना स्वास्नी, आफ्ना छोरी, आफ्ना पिछौटे, आफ्ना रकेल, आफ्ना नोकर, हुक्के ठुक्के, जसले पढ्न पनि आउँदैन त्यस्ता मान्छे पनि मनोनित गरिसकेपछि गणतन्त्रको विवेक त्यहाँ गुम्यो। हेर्नुहोस्, अझ त्यहाँ गइसकेपछि जब 64 74 साल के 72 सालमा जब चाहिँ बिना जनअनुमोदनको संविधान लागू गर्यो, त्यस बेलामा यी सबै पार्टीका विवेक गुमे। गणतन्त्र विवेकहीन त त्यही दिनदेखि भएको थियो। त्यही विवेकहीन हुँदा हुँदा आजको दुःख भएको हो। आज यी हाम्रा नेताहरूको सबै विवेक गुमेको हुनाले यिनीहरूको सर्वनाश अवश्य छ, त्यसमा कसैले काट्न सक्दैन। त्यसको कारण के हो भन्नुहुन्छ भने जुन मान्छेमा विवेक हुन्छ, जुन मान्छेले अरूको लागि काम गर्छ, जसले आफ्नो इज्जत राखेर अरूको पनि इज्जत बराबर भनेर सम्झिन्छ, त्यसको मुखमा तेज हुन्छ। जसरी भगवान बुद्धले बुद्ध जब चाहिँ प्राप्त गर्नुभयो, उहाँको मनमा दिमाग चेहरामा तेज थियो। अहिले जुन जुन नेता दुनियाँमा छन् जसले सही काम गरेका छ, तिनीहरूको अनुहार हेर्नुहोस् न, चम्केको हुन्छ। भगवानको पछाडि त एउटा गोलो कुनै देखाएको हुन्छ, तेज देखाएको हुन्छ कि हुँदैन? हिजो प्रचण्डजी फर्किए, तपाईँले त्यो हेर्नुभयो कि हेर्नु भएन न्युज कन्फरेन्स, जहाँ उहाँले चाहिँ राष्ट्रपतिलाई एक प्रकारको धम्की दिनुभयो।